तामा प्राकृतिक रूपमा पाइने धातु हो। तामालाई परिष्कृत गरी विभिन्न घरायसी र औद्योगिक प्रयोजनका लागि उपयोगमा ल्याइन्छ। तामा र जस्ताबाट बनेको एक मिश्रित धातु हो पित्तल। हाम्रो दैनिक जीवन, औद्योगिक उत्पादन र हस्तकला क्षेत्रमा तामा र पित्तलले अमूल्य योगदान पुर्याउँदै आएका छन्। नेपालमा लिच्छवी कालदेखि नै तामा पित्तल व्यवसायको सुरुवात भएको पाइन्छ। मल्लकालसम्म आइपुग्दा तामा पित्तल उद्योगको व्यापक विकास भएको अभिलेखहरूमा भेटिन्छन्। मल्लकाललाई तामा पित्तल व्यवसायको स्वर्णयुग समेत भन्ने गरिन्छ। नेपालमा नेवार समुदायको ताम्राकार जातिले परम्परागत रूपमा पित्तल र तामाका भाँडा बर्तन तथा हस्तकलाका सामग्रीहरू उत्पादन गर्दै आइरहेको पाइन्छ। नेपालमा धार्मिक, सांस्कृतिक तथा सामाजिक रीतिरिवाज र दैनिक जीवनयापनका लागि तामा र पित्तलको अर्थपूर्ण महत्व रहेको पाइन्छ। तामा र पित्तलका भाँडालाई धार्मिक हिसाबले पनि पवित्र मानिने भएकाले मठ मन्दिरमा र पूजा सामग्रीको रूपमा तामा र पित्तलको प्रयोग हुने गर्दछ। पूजापाठ, तर्पण, आरती र जल अर्पण जस्ता अनुष्ठानमा तामाका कलश, लोटा, थाल, धूपदानी अनिवार्य हुन्छन्। मूर्ति निर्माणमा पनि पित्तलको प्रयोग भएको पाइन्छ। विशेषतः बुद्ध, गणेश, लक्ष्मी, सरस्वती आदि देवी देवताका मूर्ति, शिलालेख, ताम्र पात्रहरू पनि पित्तलबाट बनाइन्छन्। नेवारी समुदायमा परम्परागत भोजमा प्रयोग हुने भाँडाकुँडाहरू अझै पनि ताम्र पात्र वा पित्तलका हुने गर्दछन्।
तामाको चाहिँ तपाईँलाई हैन बेलुका अब पानी राखेर यस्तो लोटाहरू भयो, अनि बेलुका पानी राखेर बिहान पिउनलाई। अहिले अब स्वास्थ्यको लागि अहिले जे पनि खानेकुरामा हैन अब हामी खान्छौँ तर स्वस्थ रहन सक्दैनौँ, खान्छौँ खाना त हैन, पहिलाकै जस्तो खाना तर छैन। त्यही भएर यस्तो पित्तलको भाँडाहरू पकाउनेमा पनि युज गर्छौँ, सजाउनेमा पनि युज हुन्छ र पकाउनेमा पनि युज हुन्छ, दुवैमा।
परम्परागत रूपमा गाग्री, घ्याम्पा, करुवा जस्ता तामा र पित्तलका भाँडाहरू विवाहमा दाइजोको रूपमा दिइने प्रचलन यद्यपि कायमै छ।
अब यस्तो गोडा धुन ओर्न अब गाग्री फड्कुला चाहिन्छ हैन, अब करुवाले अब गोडा धोइदिन्छन्, अब त्यस्तो अब गाग्री फड्कुलाहरू लान्छन्। अब गिफ्ट दिनेहरूले भनेको तपाईँको अब यस्तो करुवाहरू, बुटे करुवाहरू, अब त्यस्तै हो। अब आफन्तहरूले अब काँसा थालहरू राम्रो राम्रो यस्तै चिजहरू दिन्छन्। अहिले धातुको सामानलाई अलिक प्राथमिकता दिएको देखिन्छ पहिला हेरिकन। अब पहिला पहिला चाहिँ अब सिसाको कपहरू, स्टिलहरू दिन्थे भने अब अहिले आएर तामा पित्तलको सामानहरू बेसीमा दिइरहेछन् मान्छेहरूले।
पानी तमलको फिल्टर छ, त्यही खान्छौँ हामी, काँसाहरूमै खान्छौँ, अरू पनि त्यसमा अरू म कहिले दिँदैनौँ, पाहुनाहरू आउँदा पनि हामी काँसैमा चलाउँछौँ। त्यस्तो उहिलेदेखि बाबा आमाको पालादेखि नै हामी त्यही गर्छौँ।
तामा र पित्तल रोगनाशक गुण भएका धातु हुन्। वैज्ञानिक दृष्टिकोणले तामामा प्रतिजैविक गुण भएको कारणले गर्दा पानीलाई शुद्ध गर्न सक्छ भन्ने तथ्य रहेको पाइन्छ। तामाको भाँडामा राखिएको पानी पिउनु पाचन प्रणाली र छालाको लागि लाभदायक मानिन्छ।
विशेष गरेर तामा र पित्तललाई को कस्तो प्रभाव हुन्छ भनेर हेर्दाखेरि चाहिँ अब जस्तै खानेकुराहरू हामीले त्यहाँ स्टोर गरिरहँदाखेरिको अवस्थामा हाम्रो डाइजेस्टिभ सिस्टम, पाचन क्रिया प्रणालीलाई चाहिँ त्यसले सुदृढ गरेको हामीले पाउँछौँ हैन। हाम्रो आन्द्राको सहज मुभमेन्ट गराउनलाई पनि त्यसको ती माइक्रो केमिकल कम्पाउन्डहरूले सहयोग गरिरहेको हुन्छ भने जस्तै यो सूक्ष्म जीवाणुहरू, माइक्रो अर्गानिजमहरूलाई चाहिँ मार्नलाई समेत तिनीहरूको भूमिका रहेको अवस्था छ। त्यस हिसाबले तिनीहरू महत्त्वपूर्ण भए भन्दै अनि अन्य पक्षको कुरा गर्नुपर्दाखेरि चाहिँ बडीको अब नर्मल फङ्सनिङमा चाहिँ त्यसले प्रभावकारी भूमिका खेल्छ। हाम्रो शरीरको जुन रोग प्रतिरोधी क्षमता छ, इम्युन सिस्टम, त्यसलाई बुस्टअप गर्नलाई पनि यी खनिज पदार्थहरूको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको कारणले गर्दाखेरि पनि यो तामा पित्तलको भाँडाहरू प्रयोग गर्ने चलन चाहिँ बढोत्तरी भएको हामीले देख्न पाउँदछौँ। लगायत अन्य सानसाना धेरै कुराहरू छन् जो चाहिँ अहिले अब रिसर्चहरू पनि भइरहेकै छ हैन, त्यही कुराहरूले चाहिँ यसलाई प्रमाणित पनि गर्दै गइरहेको अवस्था छ। हाम्रो हाड जोर्नीका समस्याहरूको मान्छेहरूलाई पनि फाइदा गरेको हामीले पाउन सक्दछौँ। विशेष गरेर छालाको एउटा भनौँ न छाला खुम्चिने, त्यो छालाको जो बुढोलीपना चाँडै देखिने कुराहरूमा पनि यसले सहयोग गरेको हामीले पाउँदछौँ। त्यस्तै गरेर यो हड्डीहरूको मजबुतीमा पनि यी खनिज तत्त्वहरूको प्रभाव राम्रो भएको कारणले गर्दाखेरि यसको प्रयोग औचित्यपूर्ण नै छ भनेर हामीले बुझ्दछौँ। त्यस्तै गरेर हाम्रो शरीरमा अब रगतको कमीहरू नहोस् भन्ने हिसाबले पनि यिनीहरूको यी धातुहरूको प्रयोगले चाहिँ त्यसलाई पनि सहयोग गरेको हामीले पाउँदछौँ। लगायत अब शरीरमा अरू धेरै राम्रो खालको चाहिँ यसको बेनिफिटहरू हामीले पाउन सक्दछौँ।
यसै मान्यताको फलस्वरूप पछिल्ला केही वर्ष यता तामाको फिल्टर, जग र ग्लासहरूको प्रयोग समेत बढेको पाइन्छ। साथै तामा र पित्तलका करुवा, पानस लगायतका सामग्रीहरू विविध औपचारिक कार्यक्रमहरूमा मायाको चिनोको रूपमा उपहार दिने चलन पनि बढ्दै गएको छ। कोशी प्रदेश सरकारको उद्योग, कृषि तथा सहकारी मन्त्रालयको तथ्याङ्क अनुसार सरकारी निकायमा विधिवत दर्ता भएका तामा पित्तलका उद्योगहरूको संख्या न्यून मात्रामा रहेका छन्। सरकारी निकायमा दर्ता भई पुर्ख्यौली पेसाको रूपमा घरैमा यो पेसा सञ्चालन गर्नेहरू पनि प्रशस्त भेटिन्छन्। नेपालमा वार्षिक 3000 देखि 4000 टन तामा, पित्तल, काँस तथा ढलौटका भाँडाको कारोबार हुने व्यवसायीहरू बताउँछन्। यस्ता उद्योगहरूमा 60,000 सम्म मानिसहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न रहेको अनुमान गरिएको छ। कोशी प्रदेशको भोजपुर, धरान लगायतका क्षेत्रहरूमा व्यावसायिक रूपमा नै तामा पित्तल उद्योगहरू सञ्चालनमा ल्याइएका छन्।
यो टक्सार स्थापना 1872 सालमा खानी अड्डा स्थापित भएर चाहिँ सुरुवात भएको पाइन्छ। यो पहिले चाहिँ थोरै घरहरू थिए र यहाँ चाहिँ बहादुर खोला, ओखलढुङ्गाको बहादुर खोलादेखि यता पूर्वतिरको चाहिँ खानी चलाउन यो मेचीसम्म कोही खानी चलाएर चाहिँ यहाँको उत्खनन गरेर चलाउन खनेलहरूलाई चाहिँ जिम्मा दिएको देखिन्छ। र ती खानी अड्डामा चाहिँ पैसा काट्नको लागि पाटनबाट मान्छे ल्याएको इतिहासबाट देखिन्छ। र त्यो खानी अड्डामा यो पैसा काटेर बेसी भएको धातुहरू यहाँका कालीगढहरूलाई दिने पनि चलन देखिन्छ।
तामा पित्तल उद्योगले रोजगारी सिर्जना गर्नुका साथै साना तथा घरेलु उद्योगको रूपमा स्थानीय अर्थतन्त्रमा योगदान पुर्याउँदै आएका छन्। हाल नेपाली हस्तकला वस्तुहरू अन्तर्राष्ट्रिय बजारमा पनि आकर्षणको केन्द्र बन्न थालेका छन्। विशेष गरी विदेशमा बसोबास गर्ने नेपाली समुदाय तथा सांस्कृतिक र हस्तकला प्रेमी विदेशीहरूले यस्ता वस्तुहरूमा चासो देखाउँदै आएका छन्, जसले यस्ता वस्तुहरूको निर्यात सम्भावनालाई पनि उजागर गरेको छ। नेपालमा उत्पादित कलात्मक थाल, करुवा, झ्याम्टा लगायतका तामा पित्तलका परम्परागत उत्पादनहरू विदेशी पर्यटकले खरिद गर्ने प्रमुख हस्तकलाका वस्तुहरूमा पर्छन्। अमेरिका, जापान, जर्मनी, अस्ट्रेलिया जस्ता देशहरूमा तामा र पित्तलद्वारा निर्मित नेपाली हस्तकलाका सामग्रीहरू निर्यात समेत हुँदै आएका छन्।
प्राय गरेर हाम्रो हिन्दू धर्ममा, हाम्रो हिन्दू संस्कारमा चाहिने कुराहरू तामाको भाँडाकुँडा, अब थालहरू पूजाआजा गर्दा पनि विशेष चाहिने हो हैन। त्यो मात्रै नभएर अब यसमा यो तामाको भाँडाकुँडामा चाहिँ पानी राखेर खाँदा पनि स्वास्थ्यलाई अलिकति राम्रो हुन्छ भन्ने खालको एउटा मान्यता पनि भएको कारणले विशेष चाहिने चाहिँ हो। अहिले यो बेलामा चाहिँ बजार भाउ पनि एकदम महँगो, त्यसपछि अब काम पनि त्यति नचल्ने, यो तामा पित्तलको कामहरू पनि त्यही त हो, बिहेको लगनहरूमा मान्छेले प्रायः यस्तै कामहरूमै नै युज गर्ने हो। अहिले अब प्रायःजसो लगनहरूमा पनि यो सामानहरू नचलाउने, नकिन्ने, अब कसैले किनिहाले के अरे चाहिहाल्यो भने पनि दोकानबाट कतिले त भाडामै लगेर पनि चलाएर फेरि त्यहीँ ल्याउने यो प्रविधिले गर्दाखेरि अलिक त्यति राम्रोसँगले अहिले चाहिँ त्यति चलेको छैन भनौँ न।
कमसेकम मैले 15 परिवार कालीगरलाई चाहिँ मैले रोजगारी दिन सकेको थिएँ, कमसेकम 15 परिवार। अहिले पनि छ छनलाई त नभएको होइन, तर त्यतिखेरको अवस्थामा 15 परिवारलाई भन्नाले एउटा परिवारमा नभएको पनि 4 जना त हुन्छ नै। एकजनाको आम्दानीले 4 देखि लिएर 6 जनासम्मको परिवारलाई चाहिँ उनीहरूले पाल्नु सक्ने अवस्था थियो। कुनै बेला पनि हामीले हिउँद कहिले बर्खा कहिले कारीगरलाई काम दिनु सकिँदैन भन्ने खालको अवस्थै थिएन। जबकि एउटा साधारण कारीगरले पनि आफूले गरेको आम्दानीबाट पनि दुई पैसा कमाइ गरेर घर जग्गाहरू जुटाउन सक्ने कारीगरहरू पनि हुनुहुन्छ। अहिलेको अवस्थामा अब महँगाइको कारणले होला एउटा परिवार पाल्न सक्ने अवस्थै पनि छैन।
तामा पित्तल उद्योगको सम्भावना प्रशस्त भए तापनि यस क्षेत्रले थुप्रै चुनौतीहरूसँग जुधिरहनु परेको छ। सस्तो मूल्यका मेसिनमा बनेका विदेशी उत्पादनहरूले नेपाली हस्तकला बजारमा ठूलो प्रतिस्पर्धा खडा गरेका छन्। कच्चा पदार्थको अभाव, उत्पादन लागतको वृद्धि, नयाँ पुस्ताको यो व्यवसायप्रतिको उदासीनता र घट्दो आकर्षणका साथै सरकारी नीतिको अस्पष्टता उद्योगको विकासका लागि प्रमुख समस्या बनेका छन्। परम्परागत प्रविधिबाट निर्माण हुने तामा पित्तलका भाँडाहरूमा उपभोक्ताहरूको आकर्षण बढ्दो देखिए तापनि दक्ष कालीगढहरूले वैदेशिक रोजगारीको मोहमा यो पेसा छोड्दै गएका छन्।
पहिला पहिला त 12-14 जनै थियो। अहिले चाहिँ अब अहिले त बजार घट्दै गएको छ, अब महँगो हुँदै गएकोले गर्दाखेरि अहिले चाहिँ अलिक कमै छ। अहिले 3 जना 4 जनालाई दिइरहेको छु। अहिले त मान्छेले नचाहिने नै भइसक्यो नि, तामा पित्तल भाँडा भनेको नबुझेर हो कि के भएर हो, नचाहिने नै भइसक्यो अहिले त। अब गिफ्टमा जान्थ्यो पहिला, अहिले चाहिँ जाँदैन। अहिले चाहिँ अब गिफ्टमा चाहिँ नचाहिने नै भइसक्यो। अहिले त्यो कार्डमै लेखेर पठाएको हुन्छ गिफ्ट नल्याउनु भनेर। त्यही भएर अहिले चाहिँ त्यो बिहाबारीमा त नचल्ने नै भइसक्यो। त्यही घर चलाउनेले घरमा आवश्यक परेको एउटा दुइटा लान्छन्, त्यति नै हो। अहिले चाहिँ अब यो काम गर्ने मान्छे पनि नपाउने भयो, यहाँभन्दा कमाइ विदेशमा बढी हुने भयो। अलिकति बलियो मान्छे यहाँ काम गर्नु मान्दैन। यहाँ चाहिँ त्यति नै कमाउने उहाँ पनि त्यति नै हो भने उतै जाने रहर गर्छ, विदेश चाहिँ जाने नै रहर गर्छ। यहाँ 50-60 हजार कमाउने मान्छेले उता 50-60 हजार कमाउनलाई उतै जाने पर्यो। उहाँभन्दा बेसी कमाइ यहाँ देखाइदिनु सक्यो भनेदेखि चाहिँ यहीँ बस्छन् नि।
अब मेरो बाजेले यही काम गर्यो, सबैले यही काम गर्यो भने हामी अब मरेर दिनमा 4 घन्टा 10 घन्टा काम गऱ्यो भने हुन्छ होला नि, महिनामा राम्रो 10-12 घन्टा 10 घन्टा काम गर्ने महिनामा लाख रुपियाँ कमिन्छ होला नि, तर हाम्रो त्यस्तो छैन क्या।
तामा र पित्तलको कच्चा पदार्थ विदेशबाट महँगो मूल्यमा आयात गर्नुपर्ने भएकाले उत्पादन लागत बढ्न गई प्रतिस्पर्धी बजारमा टिक्न कठिनाई भइरहेको छ। स्टिल र प्लास्टिकजन्य सामग्रीका बढ्दो प्रयोग तथा सस्तो र आकर्षक विदेशी उत्पादन बिना रोकटोक नेपाली बजारमा भित्रिएको कारण नेपाली तामा पित्तल उत्पादनको बजार संकुचित हुँदै गएको छ। पुँजीको अभावका कारण उद्योग विस्तार गर्न नसक्नु पनि तामा पित्तल उद्योगहरूका प्रमुख चुनौती हो।
अब इन्धनको पनि समस्या नै हो, कोइला महँगो छ, अब विद्युतबाट चलाउने साधनहरू साह्रै नै महँगो छ। त्यसमा अब अनुदान लगायतका अब ऋणहरू धेरै गाह्रो छ त्यसमा ल्याउनलाई। हामीले महँगो चिजहरू ल्याउन सकिँदैन। सानो स्केलको इन्डस्ट्रीलाई ठुलो त्यो मिसिनहरू ल्याएर गर्नलाई गाह्रै छ, लगानी नै उठ्दैन त्यसको। अब अरू कुराहरू भनेको अब ट्याक्सेसनको सिस्टमहरू भयो। अब एउटै कुरामा चाहिँ अब र मेटेरियल एकचोटि नेपाल भित्रिसकेपछि त्यसलाई फेरि चाहिँ त्यो पुरानो भएर रिसाइकल गर्दाखेरि त्यसमा पनि हामीले चाहिँ अब भ्याट बिल अब चाहिँ उहाँहरूले काट्नुपर्ने र हामीले चाहिँ बनाइदिइसके पछाडि अब उहाँहरूलाई चाहिँ त्यो जुन उहाँहरूले हामीलाई दिनुहुन्छ त्यसमा फेरि हामीले प्लस गरेर दिनुपर्ने, त्यो चाहिँ अलिकति बढी मार्जिन भएकोले गर्दाखेरि चाहिँ हामीले यो इन्डियातिरबाट आउने सामानहरूसँग चाहिँ कम्पिट गर्न नसकेर चाहिँ उद्योगहरूको स्थिति चाहिँ अहिले धराशायी भएको चाहिँ।
थालहरू कुट्ने पनि त्यो कोइलै बेगरले नै विस्थापित भएको। यो जुन काँसा काम गर्नेहरूलाई त उठेदेखि नै कोइला चाहिन्छ उसलाई, मैन तताउनु पर्यो, कोइलै चाहियो। त्यसले गर्दाखेरि साह्रै समस्या।
कोशी प्रदेशमा अझै तामा पित्तल उद्योगलाई पुनर्जीवित गर्न सकिने धेरै सम्भावनाहरू छन्। स्थानीय सिपलाई संरक्षण गर्दै आधुनिक प्रविधिको प्रयोग मार्फत उत्पादनको गुणस्तर र परिमाण बढाउन सकिन्छ। उद्योग, कृषि तथा सहकारी मन्त्रालय कोशी प्रदेशले तामा पित्तल उद्यमीहरूलाई सिपमूलक तालिम, सरकारी अनुदान र सहुलियतपूर्ण ऋण, निर्यात प्रवर्धन नीतिहरू तथा ब्रान्डिङ मार्केटिङमा सहयोग गर्दै तामा पित्तल उद्योगलाई दिगो रूपमा विकास गर्ने योजनाका साथ काम अघि बढाएको छ। तामा पित्तल उद्योगको संरक्षण र प्रवर्धनका लागि कच्चा पदार्थको आयातमा कर छुट लगायतका उद्योग मैत्री नीतिहरूको आवश्यकताको महसुस गरी ठोस दीर्घकालीन कार्ययोजना तयार पारेको छ।
कोशी प्रदेश चाहिँ औद्योगिक नगरीको रूपमा नै चिनिन्छ, किनभने सुरुवात नै उद्योगको कोशी प्रदेशबाट जुन विराटनगर जुट मिलबाट नै स्थापना भएको हो र परम्परागत रूपमा हाम्रो प्रदेश औद्योगिक व्यवसाय ऐन 2077 को अनुसूची 1 मा घरेलु उद्योग भन्ने जुन क्याटेगोरी छ, त्यो क्याटेगोरीभित्र चाहिँ यो तामा, पित्तल, काँसको उत्पादन गर्ने वस्तुहरू उत्पादन गर्ने उद्योगहरू रहेका छन्। र यो कोशी प्रदेशको खास गरी सङ्खुवासभा, सोलुखुम्बु र यो धरान लगायतका ठाउँहरूमा चाहिँ यो तामाजन्य वस्तु, पित्तलजन्य वस्तु र काँसका थालहरू लगायतका पूजा सामग्रीहरू उत्पादन हुँदै आएको छ। र यसमा चाहिँ अब कानुनी रूपमा उहाँहरू उद्योगहरू दर्ता भएको छ। ती दर्ता भएका उद्योगहरूलाई सस्टेन गर्नको लागि चाहिँ सस्टेन हुन नसकेको अवस्था अहिले विद्यमान छ, किनभने आयातित वस्तुले चाहिँ उहाँहरूलाई प्रतिस्थापन गरेको छ र स्थानीय उत्पादनले अलि महँगो पर्न जान्छ उहाँहरूको, किनभने उहाँहरूको आफ्नो पुँजी, प्रविधि, सिप, श्रम अलि बढी लाग्छ र आयातित वस्तुले उहाँलाई प्रतिस्थापन गरेको हुनाले त्यसलाई चाहिँ टिकाइराख्नको लागि अलिक चुनौती पनि देखिएको छ। यी लगायत अन्य उद्योगहरूलाई चाहिँ प्रतिस्पर्धी र प्रवर्धन गर्नको लागि चाहिँ मन्त्रालयबाट चाहिँ विभिन्न किसिमका सिपमूलक तालिमहरू लगायत अन्य पुँजीगत अनुदानहरू, प्रविधिहरू उपलब्ध गराउँदै आएको छ विगतदेखि नै र आगामी आर्थिक वर्षमा पनि यस्ता कार्यक्रमहरूले निरन्तरता पाएको छ।
ग्लोबलाइजेसन युगमा र अहिले हामीले हाम्रा सिपहरू र हाम्रा क्षमताहरू, कार्य गर्ने क्षमताले गर्दाखेरि केही चाहिँ परम्परागत उद्योगहरू लोप हुने अवस्थामा भएको भन्ने कुरा हामीलाई पनि जानकारी छ, हामीले पनि जानकारी लिइरहेका छौँ र यसलाई माथि उठाउनुपर्छ, लोप हुन दिन हुँदैन र यसबाट अलिक नाफामूलक बनाउनुपर्छ भन्ने ढङ्गबाट, कोणबाट हामीले छलफल चलाएका छौँ र हाम्रा नीतिहरूमा पनि त्यस्ता कुराहरूलाई रिफ्लेक्सन गर्ने हामीले गरिरहेका छौँ। अहिले तत्काल अहिले यो सरकारले, हाम्रो मन्त्रालयले के काम गरिरहेको छ भन्ने सन्दर्भमा चाहिँ हामीले खास गरी त्यस्ता उद्योगहरू जुन जिल्ला तहमा बसेर सञ्चालन भइरहेका छन् र उहाँहरूको समस्या के छ भन्ने कुरामा ग्याप आइडेन्टिफाई हामीले गरिरहेका छौँ। उहाँहरूको अवस्था के हो र उहाँले चाहनुहुने के हो र भन्ने कुराहरू छ र हामीले खास गरी त्यसलाई चाहिने चाहिँ प्राविधिकहरू जसले जस्तै अब तामा पित्तलको केसमा हामीले कालीगढहरू आवश्यक पर्छ भने कालीगढको लाइक सिपलाई पनि अगाडि बढाउने र उहाँहरूले गरेको चाहिँ जुन चाहिँ काम गर्नुहुन्छ उहाँलाई चाहिँ त्यो अनुसारको मूल्य दिने, त्यो अनुसारको तलबहरू दिने र त्यो अनुसार पारिश्रमिक दिने कुरालाई पनि हामीले ग्यारेन्टी गर्नुपर्ने हुन्छ। त्योतर्फ पनि हामीले चाहिँ कामहरू गरिरहेका छौँ र त्यसमा हामीले के गर्न सक्छौँ, सहयोग सब्सिडाइज के गर्न सकिन्छ भन्ने ढङ्गको पनि हामीले अहिले छलफल चलाएका छौँ। मलाई लाग्छ आगामी दिनमा यो क्षेत्रमा हामीले अलिकति बढी प्राथमिकता साथ काम गर्नुपर्ने अवस्थाहरू छ र हामीले गरिरहेका छौँ र केही जिल्लाहरूमा हामीले अहिले पनि राखेका छौँ जुन चाहिँ हस्तनिर्मित जुन धातुहरू निर्माण गर्ने कुराहरू छ, यसलाई हामीले प्रमोट गर्ने गरी चाहिँ कार्यक्रमहरू पनि सञ्चालन गर्ने गरी कार्यक्रम राखेका छौँ। केही जिल्लाहरूमा, खास गरी भोजपुर लगायतका केही जिल्लाहरूमा हामीले यस्तो कार्यक्रमहरू राखेका छौँ र यसबाट के किसिमको चाहिँ परिणाम आउँछ त्यसलाई हेरेर आगामी दिनमा हामीले आफ्ना चाहिँ नीतिहरू बनाउने, कार्यक्रमहरू बनाउने कुरालाई अलिक सहज हुन्छ भन्ने लाग्छ।
तामा र पित्तल नेपाली समाजको जीवन, संस्कृति र इतिहासको अविभाज्य हिस्सा हुन् र भविष्यको सम्भावना पनि। नेपालको तामा पित्तल उद्योगहरू केवल हस्तकला वा पुर्ख्यौली पेसाको निरन्तरता मात्र नभई सांस्कृतिक पहिचान, स्वदेशमै रोजगारी सिर्जनाको माध्यम र निर्यातको प्रमुख स्रोत पनि हुन्। यी उद्योगहरूले कच्चा पदार्थको अभाव, प्रतिस्पर्धी बजारको दबाव, सिपको ह्रास जस्ता विविध चुनौतीहरू भोगिरहे तापनि उचित नीति, प्रविधिमा लगानी, सीप विकास तथा बजार पहुँच विस्तार मार्फत यसको भविष्य अझ उज्यालो बनाउन सकिन्छ। परम्परागत सीपलाई आधुनिकताको स्पर्श दिँदै यस उद्योगलाई समयानुकूल प्रविधिसँग जोड्नु आजको आवश्यकता हो। वर्तमानमा देखिएका चुनौतीहरूको उचित व्यवस्थापन गर्दै परम्परागत सीप र ज्ञानलाई नवीन सोचको माध्यमबाट प्रविधि मैत्री बनाउँदै बढ्न सकेमा तामा र पित्तल उद्योगहरूले आर्थिक समृद्धि मात्र होइन, हाम्रो सांस्कृतिक पहिचानको संरक्षणमा पनि उल्लेखनीय भूमिका निर्वाह गर्नेछन् र कोशी प्रदेशको समृद्धिको सपना केही हदसम्म भए पनि पूरा गर्न टेवा पुग्नेछ। तामा र पित्तलका उद्योगहरूको संरक्षण, सम्वर्धन, प्रवर्धन र व्यवसायीकरण गरी रोजगारीमा वृद्धि गर्ने र आर्थिक विकासको आधार तयार पार्ने कार्यमा मन्त्रालयको विशेष पहल सदैव रहनेछ।